विजय भएको छ। कसैले पनि म लोकतन्त्रवादी होइन भन्नै सक्दैन। कसैले पनि चाइनालाई सोध्ने हो भने पनि मै लोकतन्त्रवादी, म डेमोक्रेटै भन्छ उसले। मैले नागरिकका लागि, जनताका लागि गरेको छु भन्छ, जसले पनि भन्छ। त्यो भन्ने कुरा हो। गर्ने सन्दर्भमा पनि कुनै बेला 30 वटा भन्दा बढी देशमा चाहिँ कम्युनिस्ट शासन थियो, धेरै देशमा सैनिक तानाशाह थियो, धेरै देशमा राजतन्त्रात्मक व्यवस्था थियो, निरङ्कुश राजतन्त्रात्मक व्यवस्था थियो। सबै ढल्यो र सबैतिर प्राप्ति के भयो भने लोकतन्त्रको प्राप्ति भयो सबै ठाउँ। आज लोकतन्त्र दिग्विजय भयो। आज अमेरिकाको नाम आउँछ, सोभियत सङ्घको नाम आउँदैन, होइन? अमेरिकाको नाम आउँछ। जबकि सोभियत सङ्घ र अमेरिका ठुला प्रतिस्पर्धी राष्ट्रहरू थिए। अलि पाको पुस्ताको भाइहरूलाई थाहा छ, यहाँ दिदीहरूलाई थाहा छ, ठुलो प्रतिस्पर्धी थिए। अमेरिकाले चाँडो चन्द्रमामा मान्छे पुर्याउने कि रुसले मान्छे पुर्याउने, अमेरिकासँग धेरै सेना कि रुससँग धेरै सेना, होइन? अमेरिकाले धेरै देशहरूलाई अनुदान दिने कि रुसले दिने, अमेरिकाका पछि धेरै देशहरू लाग्ने कि रुसका पछि लाग्ने, सोभियत सङ्घका पछि लाग्ने। अन्तिममा प्रतिस्पर्धा गर्दै जाँदा 70 वर्ष कम्युनिस्ट शासन रह्यो रुसमा। त्यो देशमा कम्युनिस्ट शासन मात्रै ढलेन, त्यो देश पनि टुक्रा टुक्रा भएर विभाजित भयो। नागरिकहरू आफै उत्रेर मस्कोमा जहाँ लेनिनको शालिग स्थापना भएको थियो, त्यो लेनिनको शालिगलाई ढलाइदियो। त्यसैले कम्युनिस्ट व्यवस्थाहरू, अधिनायकवादी व्यवस्थाहरू धराशयी भएका छन्। राजाहरू, निरङ्कुश राजतन्त्रहरू ढलेका छन्, सैनिक तानाशाहहरू ढलेका छन्। आज संसारभरि कुनै पनि देश, अमेरिकाको नाम लिउँ, सफल देशहरू, जापानको नाम लिउँ, बेलायतको नाम लिउँ, ती देशहरूमा कुन व्यवस्था छ भन्दा हामीले बोकेको विचार यो समय सान्दर्भिक र लोकहितकारी विचार जितेको अवस्था। अरू थुप्रै ठाउँहरू जस्तो अहिले हामी उत्तर कोरिया र दक्षिण कोरियाको नाम लिन सक्छौँ। उत्तर कोरियामा चाहिँ लोकतन्त्र छैन, दक्षिण कोरियामा लोकतन्त्र छ। उत्तर कोरियाको के अवस्था छ, दक्षिण कोरियाको के अवस्था छ? कुनै बेला जर्मन विभाजित भयो, मैले यसमै लेखेको छु, यसलाई तपाईँहरूले पछि प्रयोग गर्न सक्नुहुन्छ, सुधार गरेर। पूर्वी जर्मनमा कम्युनिस्ट व्यवस्था थियो, पश्चिम जर्मनमा प्रजातन्त्र। जर्मन दुईतिर विभाजित भएको थियो। पूर्वी जर्मनतिर भएका मान्छे पूर्वी जर्मन रहे, पश्चिम जर्मनतिर भएका मान्छे पश्चिम जर्मन भए। पछि पूर्वी जर्मनका जनताले कम्युनिस्ट व्यवस्थाबाट, तानाशाही व्यवस्थाबाट आक्रान्त भएर एक दिन पूर्व र पश्चिमलाई छुटाउन हालिएको बर्लिनको पर्खाल, त्यो सन् 1967मा बर्लिनको पर्खाल हालियो र 1989मा त्यो पर्खाल चाहिँ भत्काइदियो, पूर्वी जर्मनका जनताले भत्काइदिए र अहिले जर्मन एकीकरण छ र जर्मनले पुरा प्रजातन्त्रबाट लाभान्वित भएको अवस्था। र अहिले पनि कतिपय देशहरू, अहिले ठुलो नाम लिएका मैले अमेरिका, बेलायत, जापान जस्ता देश होइन कि साना तर विकसित देशहरू जहाँ जनताको खुसी, ह्याप्पिनेस भन्छ अङ्ग्रेजीमा, ह्याप्पिनेस भएका देशहरूमा पनि लोकतान्त्रिक व्यवस्था नै छ। नर्वेको नाम लिउँ, फिनल्यान्डको नाम लिउँ, स्विडेनको नाम लिउँ, यी देशहरूमा चाहिँ लोकतन्त्र छ। त्यसैले यो लोकतन्त्र, लोकतान्त्रिक व्यवस्था विचारमा हाम्रो व्यवस्था सफल छ। र अर्को हामीले ध्यान दिनुपर्ने कुरा, तपाईँ हामी सबै पढे लेखेका मान्छे, केही बुझ्ने, केही लिने, केही दिन सक्ने वैचारिक योग्यता भएका मान्छे हामीले के कुरामा ध्यान दिनुपर्छ भने देशको राजनीति होस् अथवा अन्तर्राष्ट्रिय राजनीति होस्, विशेष गरी दुईटा धारबाट अगाडि बढ्यो, एउटा पुँजीवादी धार, एउटा साम्यवादी धार। हामीले नेपाली काङ्ग्रेसले बोकेको लोकतान्त्रिक समाजवादी धार भनेको चाहिँ के हो भने यी दुईटै धारको बिचबाट पुँजीवादी धारका मान्छेले के भन्छन् भने स्वतन्त्रता भयो भने सबै कुरा हुन्छ भन्छन्, स्वतन्त्रताले सबै प्राप्त हुन्छ। साम्यवादी धारका मान्छेले के भन्छन् भने समानता दियो भने सबै कुरा प्राप्त हुन्छ। हामी के भन्छौँ भने वि.पि. कोइरालाको विचार, प्रजातन्त्र समाजवादीहरूको विचार के हो भने पुँजीवादीवालाले भनेको स्वतन्त्रताका नाममा स्वतन्त्रता र साम्यवादीवालाले भनेको समानताका नाममा समानता, यो दुईटै कुरा चाहिँ एकाङ्गी छन्। केवल समानता पनि एकाङ्गी छ, केवल स्वतन्त्रता पनि एकाङ्गी छ। समानता र स्वतन्त्रतालाई सँगसँगै लिएर जाने कुरा चाहिँ हाम्रो लोकतान्त्रिक धार हो, लोकतान्त्रिक समाजवादी धार हो भन्ने निष्कर्षका साथ हामी छौँ। यही कुरा अहिले वास्तवमा नेपाली काङ्ग्रेसको सिद्धान्त हो र त्यो हाम्रो संविधानमा पनि स्थापित भएको छ। समाजवाद उन्मुख भनेका छौँ हामीले हाम्रो राज्य व्यवस्थालाई, तर बहुदलीयतामा आधारित, बहुल विचारमा, बहुलवादमा आधारित लोकतन्त्रका मूल्य मान्यतामा आधारित भनेका छौँ। अन्तर्राष्ट्रिय जगतलाई हेर्दा अथवा हाम्रो देशलाई हेर्दा, हामीले बनाएको संविधानलाई हेर्दा हाम्रो विचार चाहिँ दिग्विजयी विचार सबैतिर जितेको विचारका रूपमा छ। अर्को मैले पहिलो के भने, पहिलो नारा भने, दोस्रो झन्डा, तेस्रो विचार। यो आधारमा नेपाली काङ्ग्रेसको परिचयको खण्ड मैले टुङ्ग्याउन खोजेको, यसैमा आधारित भएर कुरा गर्नु पर्ला। थपघट गर्ने कुरा मैले अघि भनेको छु र हामी गर्न सक्छौँ। हामी गर्दै जाँदा चाहिँ हामीले परिष्कार गर्दै जाने विषय हो। चौथोमा चाहिँ नेताहरू। अब यो एक एक नेताका बारेमा हामी घन्टौँ छलफल गर्न सक्छौँ। हामीले अहिले यहाँ आजभोलि यति 6 जना नेताको फोटो राखेर हामी माल्यार्पण गर्ने गर्छौँ। बिपी लगायतका 6 जना नेताको फोटो राख्छौँ। प्रत्येक नेताको केही न केही विशेषता छ। छोटकरीमा जाउँ है त। वि.पि. कोइराला नभएको भए नेपालको लोकतान्त्रिक आन्दोलनको परिकल्पना कसले गर्थ्यो, गर्दैन थियो, कहिलेसम्म हुन्थ्यो, हुँदैन थियो भन्ने कुरा हामी कल्पनासम्म गर्न सक्दैनौँ। नेपालको लोकतान्त्रिक आन्दोलनको परिकल्पनाका डिजाइनर वि.पि. कोइराला हुनुहुन्छ र वि.पि. कोइरालाकै नेतृत्वमा 7 सालको क्रान्ति भएको छ र 7 सालको क्रान्तिबाट चाहनिया राणा शासन समाप्त भएको छ। बिपीलाई नेपालको इतिहासबाट हटाइदिने हो भने 7 सालमा क्रान्ति भएको र लोकतन्त्र आएको, प्रजातन्त्र आएको हामी कल्पना गर्न सक्दैनौँ। वि.पि. कोइराला त्यो भाइटल व्यक्तित्व, थुप्रै चर्चा गर्न सकिन्छ, म अहिले यति मात्रै भन्छु। दोस्रो सुवर्ण शमशेर। सुवर्ण शमशेरको विशेषता भन्नुहुन्छ कसैले? भन्नुहोस्। बिपीको बारेमा हामी सबै जानेको। सुवर्ण भन्ने मान्छे वास्तवमा मैले अस्ति मलाई यो सुवर्ण प्रतिष्ठानले बोलाएको थियो कार्यक्रममा, उहाँका बारेमा त मैले पनि धेरै पढाएको छैन भनेर मैले एउटा किताब किनेँ अघिल्लो दिन, सानो किताब रामचन्द्र घिमिरेले निकाल्नु भएको रहेछ। कृष्ण धरावासीको पनि ठुलो किताब छ उहाँको बारेमा। अनि मैले त्यो 2 दिन लगाएर सर त्यो किताब पढ्दा म चकित परेँ कि सुवर्ण शमशेरको बारेमा। प्रशिक्षण त मैले दिँदै हिँडेको। बिपी त एउटा चाहिँ उहाँको बुवा स्वयं क्रान्तिकारी हुनुहुन्थ्यो, विदेशी बाध्य हुनु पर्यो बिपीको बुवाले, देश निकाला गरियो, सर्वोच्च हरण गरियो। त्यस्तो पिताको चाहिँ छोरामा क्रान्तिको चेतना आउनु त एक प्रकारले स्वाभाविक मान्न सकिएन। मैले तुलना गरेर कसैले तल माथि पार्न खोजेको होइन है। मैले सुवर्ण शमशेरको बारेमा म आफैलाई एकदमै हुटुटी भएर कि सुवर्ण शमशेर भनेको एउटा सम्भ्रान्त परिवारको मान्छे, त्रितीन परिवारको मान्छे कसरी क्रान्तिकारी हुनुभयो होला, त्यस्तो परिकल्पना नै गर्न नसकिने कुरा। बिपी सँगसँगै पार्टी गठन गर्नुभएको छ। बिपी सँगसँगै बिपीलाई के भन्नुभएको छ भने, बिपी तपाईँ क्रान्ति गर्नुहोस्, पैसा कति चाहिन्छ म र मेरो भाइ महावीर शमशेरले व्यवस्था गर्छौँ भन्नुभएको छ उहाँले। अनि बिपी र गणेशमानले भन्नुभएछ 25-30 लाख भए क्रान्ति हुन्छ भन्नुभएछ। कति चाहिन्छ भन्नुहोस् म व्यवस्था गर्छु भन्दाखेरि 25-30 लाखको व्यवस्था गर्छु त्यो जमानामा। अनि त्यो भन्दाखेरि सुवर्ण शमशेरले चाहिँ हाँसेर तपाईँहरूले 25-30 लाखले के क्रान्ति गर्नु, क्रान्ति सुरु गर्नुहोस्, अहिले क्रान्ति गर्नका लागि कोषमा म 1 करोड हालिदिन्छु, मेरो भाइ हो कि दाइ हो महावीर शमशेरले अर्को 1 करोड, हामी 50-50 जति लाग्छ, अहिले यो 2 करोडले काम सुरु गरिहाल्नुहोस् भन्नुभएको छ। त्यो पैसा पनि कहाँबाट, पैसा यत्रो कहाँबाट आएको रहेछ भने त्यहाँबाट त निकालिएको गएको हो नि त उहाँहरू। तर भएको के रहेछ भने यस्तो कुरा थाहा पाइरहनुपर्छ हामीले। यो भारतबाट अङ्ग्रेजहरू धपाइए नि, अङ्ग्रेज धपाइएको बेला त्यो अङ्ग्रेजका ठुला ठुला चाहिँ सम्पत्तिहरू, ठुला ठुला महलहरू, जमिनहरू त्यो लगभग लिलामीको हालतमा पुगेको रहेछ। उनीहरू जाने बेला त्यो लिएर उठाएर जानु मिलेन। अनि त्यही बेलामा उहाँहरूले किन्नु भएको रहेछ कि सस्तो भएको एकदम त्यो बेला उनीहरू भागेर जान लागेका, मौका मिलाएर किन्नु भएको रहेछ। अलि दिनपछि भारत सामान्य भइगयो, सामान्य भएर तिनको मूल्य भत्तै बढेर जति पनि पैसा भएको रहेछ कि उहाँहरूले त्यस्तो देश लुटेर लगेर उहाँ राखेका होइन, त्यस्तो कमाइ भएको रहेछ, संयोगले कमाइ भएको रहेछ। त्यसरी क्रान्तिमा लगाउनु भएको छ। दानवीर कर्णै भन्छन् होइन उहाँले, त्यस्तो त कति कति हजुर त्यसरी गर्नुभएको छ। उहाँलाई दानवीर कर्ण पञ्चायतमा होइन है, वासु रिसाल लगायतका को को नेताहरूले जिम्मा लिएर चाहिँ जेलमा उहाँले तलब दिए जस्तो पार्टीका नेताहरूलाई लेखेर महिनाको फलानुले यति लिने खाने भनेर पञ्चायत कालभरि चाहिँ जोगाउने काम गरेको।
त्यसरी नै उहाँहरूले कति कति यति धेरै व्याख्या गर्न सकिन्छ कि, तर त्योभन्दा पनि राजनीतिक पाटोलाई हामीले बिर्सिनु हुँदैन। दानवीर कर्णवाला एउटा पाटो भयो, अर्को राजनीतिक पाटो भनेको 7 सालदेखि नभएको निर्वाचन, जसरी अस्ति चाहिँ 64मा निर्वाचन भयो, 7 सालमा नि संविधान सभाको निर्वाचन गर्ने भनेको त्यो निर्वाचनै भयो। राजाले के गरिदिए भने एउटा प्रधानमन्त्री पछि अर्को प्रधानमन्त्री, अर्को पछि अर्को प्रधानमन्त्री बदल्दै गए, काम गरेन राजाले। नगरेपछि एकैपटक उहाँलाई मन्त्री परिषदको अध्यक्ष बनाए। काङ्ग्रेसको भद्र अवज्ञा आन्दोलनपछि गर्मी पनि भयो, थकाइ पनि लाग्यो, एकैछिन उठाउँ है त सबैजनालाई, एकैछिन उठाउँ त ल। सालको भद्र अवज्ञा आन्दोलनपछि, संविधान सभाका लागि भएको भद्र अवज्ञा आन्दोलनपछि राजाले मन्त्री परिषदको अध्यक्ष उहाँलाई बनाउनु भयो। त्यो पनि उहाँले चुनाव गराउन सक्नुहुन्छ भनेर बनाएको होइन। केआई सिंह अथवा चाहिँ अर्को टङ्कप्रसाद आचार्य लगायतका फेल भए जस्तो फेल हुनुहुन्छ भनेर बनाएको, तर उहाँले कुशलतापूर्वक नेपालको प्रथम आम निर्वाचन उहाँले सम्पन्न गर्नु, प्रथम आम निर्वाचन सम्पन्न गर्नु। मलाई लाग्छ उहाँ 3 ठाउँ कतिबाट जित्नुभयो, 3 ठाउँबाट उहाँले चुनाव जित्नु भएको। काङ्ग्रेसले 2/3 बहुमत ल्यायो होइन। त्यति मात्रै होइन, उहाँले बजेट पेस गर्दाखेरि त्यति म अर्को कुरा भनिहालौँ है, भन्दै जाँदा लामो हुने भयो धेरै। बिपीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर राजाले आह्वान गरेर ढिला गरिदिनु। ढिला गरेपछि अनि सुशीला कोइरालाले, बिपीको पत्नीले, तपाईँलाई प्रधानमन्त्री बनाउन राजाले चाहेका छैनन्, तपाईँले सुवर्णलाई प्रधानमन्त्री बनाइदिनुहोस्, तपाईँ पार्टी चलाउनु। अनि बिपीले प्रस्ताव गर्नुभयो उहाँलाई, उहाँलाई गरेको प्रस्ताव उहाँले फेरि प्रतिप्रस्ताव के गर्नुभयो भने यो क्रान्तिको यो प्रक्रियाको नेता तपाईँ प्रधानमन्त्री नभएर म हुने कुरा त्यो स्वाभाविक हुँदैन भनेर प्रस्ताव बिपीले फर्काउनु भयो। पछि राजा पनि बाध्य हुनुभयो अनि उहाँ उप प्रधानमन्त्री बन्नुभयो र अर्थमन्त्री बन्नुभयो। अनि बजेट लेख्दा उहाँले के भन्नुभयो भने बिपी यो मेरो बजेट होइन, यो तपाईँको बजेट हो, तपाईँ समाजवादी नेता हो, तपाईँले समाजवाद उल्लेख हुने गरी तपाईँको बजेट बन्नुपर्छ, आफू अर्थमन्त्री हुनुहुन्छ। त्यसरी चाहिँ राजनीतिक रूपमा, नैतिक रूपमा, सबै दृष्टिकोणले ठुलो एउटा, मैले सोधेँ कसैले पिएचडी गरेको छ भनेर सोधेँ, म त्यो प्रतिष्ठानको कार्यक्रममा गएको बेला एकजनाले पिएचडी गर्नुभएको रहेछ, नाम सोधेँ, उहाँको बारे उहाँको कुरा भइहाल्यो। अब गणेशमानजी चाहिँ त्यस्तो व्यक्ति हो, तपाईँ हामी सबै जानेको, अब यो त मैले भनिरहनु पर्दैन, कसैले भनिदिनु न त गणेशमानजीको बारेमा धेरै कुरा छन्, त्यसमध्ये महत्त्वपूर्ण कुरा भनिदिनु त्यही हो। फेरि ठुलो देश भएको भए गान्धी र नेल्सन मण्डेला भन्दा सानो मान्छे होइन कि भन्नु। गणेशमान न पार्टीको सभापति हुनुभयो न प्रधानमन्त्री हुनुभयो, तर यहाँ भएका कोही नेताभन्दा गणेशमान सिंहको कद सानो छ? सानो छैन। आफूले पाएको पद उहाँले भने जस्तै, उहाँ दाइले भन्नुभयो जस्तै, म होइन मेरो साथी कृष्णप्रसाद भट्टराई बन्नुहुन्छ भन्नुभयो। त्यसैले त्यो त्यागको एउटा त्याग, साहस, लौह पुरुष पनि भनिन्छ नि उहाँलाई, साहसको पनि त्यस्तै प्रतिमूर्ति। राजासँग उहाँको कति टक्कर कति टक्कर, उहाँले हँसाइ हँसाइ भन्नुहुन्थ्यो, दाइहरूले धेरै कार्यक्रम सुन्नुभयो होला, मैले पनि सुनेको छु। राजाले प्रधानमन्त्रीको अफर गर्दाखेरि बोलाएपछि उहाँहरू दरबार जानुभयो, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइराला सबैलाई लिएर उहाँ जानुभयो। जाँदाखेरि राजाको बारेमा उहाँले हँसाउनुहुन्छ, राजाले प्रधानमन्त्री हो भन्दाखेरि बडा अप्ठ्यारो परेछ राजालाई। के अप्ठ्यारो परेछ भने राजाले तिमी भन्ने अरे कि उहाँलाई, अनि उहाँले के भन्ने भनेदेखि मलाई तिमी कसरी भन्ने, बाजेसँग सङ्गत गरेँ, बासँग गरेँ, महाराज त नाति हो, 3 पुस्तासँग सङ्गत गरेको म, मलाई तिमी भन्ने भन्नेमा उहाँको झगडा हुँदो रहेछ पहिले। अनि राजालाई चाहिँ अप्ठ्यारो पर्यो, बोलाएको छ, क्रान्ति आन्दोलनबाट जितेर आएको नेता छ, तिमी भन्यो भने हेप्यो भनेर त्यहीँ बमण्डल पो गरिदिने हो कि, अब भन्नु पनि परेको छ, सम्बोधन पनि गर्नु परेको छ। अनि राजाले के भन्नुभयो अरे भनेदेखि गणेशमानजी आफैले भनेको, गणेशमानजी आफू प्रधानमन्त्री बनिदिनु पऱ्यो भन्नुभयो। तपाईँ पनि भन्ने राजाहरूको त्यो उदारता छैन, किनभने जनताको छोरालाई कहाँको तपाईँ भन्ने होइन, त तिमी भन्ने पनि हिम्मत नआएपछि अनि भन्नुभएछ गणेशमानजी आफू प्रधानमन्त्री बनिदिनु भयो। त्यो बिचको शब्द निकाल्नु भएछ राजाले। यो सबै कुरामा अब उहाँको चाहिँ जेलमा उहाँले गरेको सङ्घर्ष होइन, उहाँको त फिल्म पनि बनाएको छ, कतिजनाले हेर्ने मौका पाउनुभयो होला।
वीर गणेशमान भन्ने फिल्म पनि बनाएको छ।
उता भइसकेको छ।
त्यो फिल्ममा उहाँको चरित्र देखिन्छ, उहाँ कुन चरित्र कुन प्रवृत्तिको हुनुहुन्थ्यो। सानैमा उहाँ दरबार हाई स्कुलमा चाहिँ पढ्न पाउनुभएको, उहाँ किन पढ्न पाउनुभयो भने बडा काजीको नाति भएर पाउनुभयो होइन, अरूले पढ्न पाउँदैन थियो। त्यहाँ एक दिन कोही राणाको छोरासँग चाहिँ झगडा विशेष परेछ, चड्काइदिनु भएछ गाला। अनि त्यहाँबाट प्रिन्सिपलले बोलाए, माफी माग भन्यो। माफी माग भनेपछि त्यो उमेरको मान्छे 11 वर्षको जम्मा उहाँ, मैले किन माफी मागेँ, मेरो गल्ती छैन, उसको गल्ती, उसले गल्ती गर्यो, फुर्ती गर्यो, मैले पड्काइदिएँ भन्नुभयो। माफी माग्नलाई चाहिँ उहाँले तयार हुनु भएन। र भन्नु के भयो भने स्कुलमा हामी विद्यार्थी सबै बराबर हो, कोही राजा र कोही रैती हुँदैन, म माफी माग्दिनँ भन्नु। उहाँ स्कुलबाट निष्कासित हुनुभयो, रेस्ट्रिक्टेड हुनुभयो। पछि उहाँ गएर बनारस गएर पढ्नु भएको, कलकत्ता गएर पढ्नु भएको सानोमा। त्यस्तो चाहिँ एउटा क्रान्तिकारी व्यक्तित्व हुनुहुन्छ। अब उहाँलाई त्यस अर्थले हामी नेता भन्यौँ। किशुनजीका बारेमा कसै कसैले असफल पनि भन्छन्, तर मलाई प्रधानमन्त्रीको रूपमा यदि इतिहासको राम्रो गरी विश्लेषण गर्ने हो भने सबैभन्दा सफल प्रधानमन्त्री उहाँ हो। किनभने उहाँ प्रधानमन्त्री भएको 7 महिनाभित्र उहाँले संविधान बनाउनु भएको, अरू 5 महिनाभित्र उहाँले आम चुनाव गर्नुभएको। आम चुनावमा कार्यवाहक सभापतिको हिसाबले पार्टीलाई बहुमत दिलाउनु भएको पार्टीलाई, तर आफू निर्वाचन हार्नु भएको। आफू निर्वाचन हारे पनि सत्ताको सहज ढङ्गले अर्को नेतालाई सत्ता हस्तान्तरण गरेर उम्किनु भएको। त्यसैले प्रधानमन्त्रीको रूपमा उहिले भीमसेन थापाका पालादेखि आज प्रचण्डसम्म प्रधानमन्त्रीको रूपमा कोही सफल नेता छ भने कृष्णप्रसाद भट्टराई नै हुनुहुन्छ। र त्यो बेला अहिले पछि संविधान बनाउन 601 जना हामीलाई कति समय लाग्यो, 64देखि हामीले 72मा बल्ल बल्ल बनायौँ। त्यो बेला चाहिँ त्यत्तिकै जटिलता थियो। किन जटिलता थियो भने एकातिर कम्युनिस्ट थिए, अर्कातिर राजा थिए। त्यसपटक बरु त्यति जटिलता थिएन, राजा गइसकेका थिए, कम्युनिस्टमा मात्रै कुरा मिलायो। त्यो बेला त्यत्रो जटिलताका बावजुद पनि उहाँले चाहिँ संविधान, त्यो पनि प्रजातान्त्रिक संविधान, बहुदलीय व्यवस्थामा आधारित, मूलभूत विशेषतामा आधारित संविधान बनाउनु भयो। त्यसकारण हामी उहाँलाई महान नेताको रूपमा मान्छौँ। गिरिजाप्रसाद कोइराला धेरै चर्चा गरिरहनु पर्दैन, स्वदेशी मात्रै होइन कि विदेशीले समेत। भारतको एयरपोर्टमा त उहाँलाई लिनलाई प्रधानमन्त्रीको रूपमा मनमोहन सिंह नै आउनुभयो प्रधानमन्त्री। त्यो नेपालको इतिहासमा कुनै प्रधानमन्त्रीले त्यो अवसर प्राप्त गरेकै थिएन। आउनुभयो र उहाँले भन्नुभयो कि तपाईँ मेरो नेपालको मात्रै नेता होइन, मेरो पनि नेता हो र सिँगे दक्षिण एसियाको नेता हो। त्यति मात्रै होइन, जिमी कार्टरले चाहिँ मेरो my hero भन्नुभएको छ उहाँलाई, के अरे जिमी कार्टर भन्न आयो, जिमी कार्टर कार्टर फाउन्डेसनको चाहिँ अध्यक्षको रूपमा नेपालमा आयो प्रधानमन्त्रीको रूपमा भेटेर। त्यो उसको चाहिँ संयुक्त राष्ट्रको उपमहासचिवले पनि भनेको छ, किङ अफ पिस प्रोसेस, शान्ति प्रक्रियाका महानायक। देशभित्र त अब अहिले अब हामी के प्रचण्डले त बेला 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 चाहिँ गिरिजाबाबुले डेरा नसर्नु सर्नु भन्नुभएको थियो भनेर एकपल्ट सर्दाखेरि त्यो डेरामा तिमी बस्यौ भने तिमी या त मारिन्छौ या मारिएनौ भने पनि तिम्रा साथीले चाहिँ तिमीलाई बसी खान दिन्नन् भन्नुभएको थियो। डेरा सर्ने बेला पनि गिरिजाबाबुको नाम जप्नुपर्छ प्रचण्डले। त्यसरी चाहिँ एउटा देशलाई शान्तिको बाटोमा, संविधान सभाको बाटोमा लिएर गएको, लोकतन्त्रको बाटोमा लिएर गएको, सहज ढङ्गले नेपालमा गणतन्त्र ल्याएको, त्यो हिसाबले चाहिँ उहाँ उच्च हुनुहुन्छ। अब सुशील कोइरालाको बारेमा देख्दा सादगी नपत्याउने लाग्ने, हामी कसैलाई पत्यार लाग्दैन थियो कि सुशील कोइरालाले त्यत्रो चमत्कार गर्नुहोला भन्ने। तर मलाई एउटा के विश्वास छ भने म पनि संविधान सभाको त्यो बेला सदस्य भएको कारणले सुशील कोइराला बाहेक अर्को प्रधानमन्त्री हुन्थ्यो भने त्यो सुरुमा नेपालमा संविधान बन्दैन, किनभने उहाँलाई त्यो प्रधानमन्त्री भन्ने पदसँग कुनै मतलबै थिएन। त्यो बालुवाटारमा मैले कतिपटक छटपटिएको देखेको छु। के भन्नुहुन्छ भने साथीहरूले के भने होला, म जिल्ला जिल्ला जान पाइनँ, साथीहरूलाई भेट्न पाइनँ, म थन्क्या थन्के भएँ, बालुवाटारलाई त थन्क्या थन्के भन्नु। पावर होइन कि उहाँले चाहिँ यो सिस्टमका लागि, संविधान निर्माणका लागि त्यो पदलाई तुच्छ जस्तो एक दिन चाहिँ धेरै ठुलो भूकम्पपछिको धेरै ठुलो लफडापछि संसद अवरुद्ध थियो अनि नेताहरू चाहिँ वार्तामा थिए र त्यहाँ वार्ता गर्ने क्रममा उहाँले त्यहाँ भन्नुभएको थियो कि ल लैजाऊ यो लैजाऊ, यो पद यो लैजाऊ, प्रधानमन्त्री लैजाऊ भन्नुभयो। अनि पछि कुरा मिलाउनु भयो नेताहरूले, आउनुभयो। आएपछि के निष्कर्षमा आउनुभयो भने सदनमा अहिले पनि त्यस्तो हुन्छ नि त, सदनमा हिँड्दै नेताहरू आएर बोलेपछि अनि टुङ्ग्याउने। त्यहाँ आएर प्रचण्डले के भन्यो भने विचित्र छ हाम्रो देशमा, अरू ठाउँहरूमा चाहिँ सत्ता पक्षलाई प्रतिपक्षले घुर्क्याउँछ, प्रतिपक्षले घुर्क्याएर सत्ता पक्षले थमथमाउनु पर्छ।
के ठेगान
हाम्रा देशमा विचित्र छ, सत्ता पक्षले घुर्क्याउँछ, हामी प्रतिपक्षले थमथमाउनु पर्छ भने उसले के भने चिन त्यसो भने भनेको त लैजाऊ लैजाऊ लैजाऊ, खाऊ तिमीहरू खाऊ तिमीहरू खाऊ भन्दैन। उहाँले यदि पदका प्रति त्यो एउटा चाहिँ मोह नराखेर संविधान बनाउनेमा चाहिँ त्यो एउटा चट्टानी अडान नदेखाएको भए हुन्थ्यो के भने हामीले देखेकै छौँ नि अहिलेको संसद प्रधानमन्त्री पदलाई लोभ गरेको भए उहाँले बहुमत चाहिँ होल्ड गर्नुहुन्थ्यो होला, बहुमत होल्ड गरेका दिनसम्म प्रधानमन्त्री हुनुहुन्थ्यो होला, बहुमत होल्ड नगरेका दिन अर्को प्रधानमन्त्री हुन्थ्यो।
त्यो म त 18 आउँछु मैले घर राखेर आउँछु भन्दैमा होइन, आउनु भनेर।
हाम्रो संविधान सभा कहाँ जान्थ्यो भने बहुमतीय पद्धतिमा जान्थ्यो, बहुमतीय बाटोमा जान्थ्यो, सरकारहरू गठन विघटन हुन्थ्यो र दुई तिहाई पुर्याएर संविधान बन्दैन।
त्यसो भनेर म आउनु आउनुहोस् न, आउनुहोस्, 18 बजी 4-5 बजे
त्यसैले यो उहाँहरू 6 नेता, अब अरू पार्टीका नेताहरूका बारेमा कुरा नगरौँ, हामी यी 6 नेतालाई नेपालको लोकतान्त्रिक इतिहासबाट निकालिदिने हो भने हामी यो ठाउँमा आइपुग्यौँ।
त्यो भएपछि म त्यो भएपछि यहाँ घर भएपछि म घर
बिपी नभएको भए के हुँदैन थियो? 7 सालको क्रान्ति हुँदैन थियो। सुवर्ण समसेर नभएको भए के हुँदैन थियो? 15 सालको आम निर्वाचन हुँदैन थियो।
पछि त म आउँछु।
गणेशमान नभएको भए 46 सालको जनआन्दोलन हुँदैन थियो। किशुनजी नभएको भए 47 सालको संविधान बन्दैन थियो। गिरिजाप्रसाद कोइराला नभएको भए शान्ति प्रक्रिया हुँदैन थियो। सुशील काेईराला नभएको भए संविधान बन्दैन थियो। अब यही ठाउँमा राखेर हेरौँ, मदन भण्डारी नभएको भए के हुँदैन थियो? अपमान गर्न खोजे होइन, के हुँदैन थियो भन्नुहोस् त?
जनताको बहुदलीय जनता बहुदलीय प्रतिशत आउँदैन थियो।
त्यो एमाले पार्टीका लागि, देशका लागि के हुँदैन थियो? देशका लागि के हुँदैन थियो भन्नुहोस् न? छ के हुँदैन थियो देशका लागि? मदन भण्डारी नभएको भए देशका लागि के हुँदैन थियो? केही पनि हुँदैन थियो। मनमोहन अधिकारी नभए भए के हुँदैन थियो? अपमान गरे होइन, के हुँदैन थियो? वृद्ध भत्ता हुँदैन थियो भन्ला नेपालीले बढी। पुष्पलाल नभए भए के हुँदैन थियो? अरू को नेताको नाम लिनु? प्रचण्ड नभए भए के हुँदैन थियो? कथित जनयुद्ध हुँदैन थियो, बरु मर्दैन थियो सायद। अरू देशका लागि के हुँदैन थियो? केपी ओली नभए भए के हुँदैन थियो? अझै योभन्दा पछि हाम्रो वर्तमान सभापति शेरबहादुर देउवा 74 सालको 3 तहको निर्वाचन गराउन पनि हाम्रै सभापति शेरबहादुर देउवाले नेतृत्व गर्नु पर्यो। 79 सालको 3 तहको निर्वाचन गराउन पनि कसले नेतृत्व गर्नु पर्यो? शेरबहादुर देउवा नभएको भए 74को 3 तहको निर्वाचन र 79को निर्वाचन हुँदैन थियो भन्न सक्छौँ। तर एमालेको माओवादीको कुन नेता नभएको भए के हुँदैन थियो भन्दा केही पनि हुँदैन थियो। त्यसैले हामीले, मैले भनेको नारा, मैले भनेको झन्डा, मैले भनेको विचार, मैले भनेको नेता, त्यसकारण उहाँ।